दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 7 गते आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज काठमाडौँमा भीषण प्रदर्शन हुँदैछ। गणतन्त्रवादीहरूको जग हल्लाउने गरी राप्रपाले घोषणा गरेको छ। राप्रपाको आजको प्रदर्शन बिजुली बजारमा प्रदर्शन गर्दै निषेधित क्षेत्र तोड्ने तयारी गरेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको जग हल्लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रगति, 9 महिनामा थपे 2 खर्ब 33 अर्ब ऋण, कुल ऋण 26 खर्ब 67 अर्ब। आखिर कहाँ गएको छ त यति धेरै ऋण? यसबारे विशेष रिपोर्ट छ। विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने काम उचित होइन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको शिक्षकहरूलाई चेतावनी। राप्रपालाई दियो गृह मन्त्रालयले चेतावनी। अराजकता सह्य हुँदैन। राप्रपाले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरे कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। काङ्ग्रेसले सरकारको नेतृत्व लिए माओवादीको समर्थन रहने हरिबोल गजुरेलको टिप्पणी। सरकारको गलत क्रियाकलापको कारण प्रतिगामीहरूले धमिलो पानीमा माछा मार्न खोजिरहेको, त्यसलाई सफल हुन नदिने पुष्पकमल दाहाल प्रचण्डको भनाई। 2082 सालको जेठ 15 गते गणतन्त्रको अन्त्य हुने राजतन्त्रवादीहरूको घोषणा। राजावादीलाई सिपीको सुझाव। काङ्ग्रेस र कम्युनिस्टभित्र पनि राजा मन पराउने धेरै छन्, गाली नगर्नुहोस्। राप्रपाको प्रदर्शनका कारण आज शिक्षकको आन्दोलन बिहानलाई सारियो। योगेश कुमार भट्टराईमाथि दुर्व्यवहार भएकोमा नेकपा एमाले जनायो आपत्ति, संलग्नलाई कारबाही गर्ने युवा सङ्घले दियो चेतावनी। यति धेरै जनप्रतिनिधि देशले थेग्नै नसक्ने गगन कुमार थापाको टिप्पणी। शौचालयमा थुनिएको घटनामा योगेश कुमार भट्टराईको प्रतिक्रिया, विवेकले काम गरौँ, हतियार नबनाऊ। पूर्व राजाले भने सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो। दुर्गा प्रसाईको भेटबारे के के भन्यो त यसबारे विशेष रिपोर्ट। राप्रपाका सात नेताले भेटे पूर्व राजा ज्ञानेन्द्र शाह, के के भयो त सहमति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शुक्रबार निर्मल निवासमा लन्च मिटिङ हुँदा शनिबार बालुवाटारमा तीन दलका शीर्ष नेताहरूबीचको छलफल। र दर्शक महानुभावहरू, गणतन्त्र पक्षधर एक हुने प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति। पुष्पकमल दाहाल प्रचण्ड, ओली र देउबाको गणतन्त्रवादीहरूले जग हल्लाइदिएपछि मचियो निकै ठुलो हङ्गामा। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, गणतन्त्रवादीमाथि राजाहरू हाबी हुन थालेपछि गणतन्त्र पक्षधर एक हुने केपी शर्मा ओली, देउबा र प्रचण्ड बीच सहमति भएको छ। गणतन्त्रका पक्षधरहरू एक हुने गरी अगाडि बढ्न शीर्ष तीन दलका नेताहरूबीच सहमति भएको छ। शनिबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा शीर्ष तीन नेताहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउन एक भएर अगाडि बढ्ने सहमति भएको प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले जानकारी दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा तीन शीर्ष नेताहरूबीच शनिबार अपराह्न साँझ भेट भएको थियो। करिब 1.5 घण्टा चलेको भेटवार्तामा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका संक्रमणकालीन न्यायसँग सम्बन्धित सल्लाहकार खरेल पनि सहभागी रहेका थिए। यसैबीच संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमनचयमा खलल पुर्याउने प्रति सचेत हुँदै अगाडि बढ्न प्रमुख तीन राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समेत मत भएको खरेलको बैठकपछि भनेका छन्। साथै उनले समसामयिक राजनीतिक विषयसँग विभेद छलफल भएको पनि बताइएको छ। विद्यमान देशको परिस्थितिबारे तीन शीर्ष नेताहरूको बैठक बसिरहेको हो। विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिताको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अगाडि बढ्ने विषयमा छलफल भएको छ, खरेलले भनेका छन्। बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित पछिल्लो गृह कार्यबारे नेताहरूलाई जानकारी गराउने पनि काम भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता शुक्रबार निर्मल निवासमा लन्च मिटिङ राखेपछि शनिबार बालुवाटारमा तीन दलको शीर्ष नेताहरूको बैठक बसेको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 7 जना नेताहरूसँग निर्मल निवासमा बोलाएर लन्च मिटिङ गरे लगत्तै तीन प्रमुख राजनीतिक दलका तीन शीर्ष नेताहरू बीचको छलफलमा जुटेका थिए। शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाहले अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मलसँग लन्च मिटिङ गरेका हुन्। स्रोतका अनुसार यो सूचना शुक्रबार साँझ नै बालुवाटारले पाएको थियो। शुक्रबारको लन्च मिटिङ लगत्तै शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको थियो। बैठकमा राप्रपाले आइतबार गर्ने भनिएको प्रदर्शनको बारेमा छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र देउबाको दिमाग हल्लिएको समेत राजावादीले बताउने गरेका छन्। दर्शक नेता भने राप्रपाले आज गर्ने प्रदर्शनमा बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ तथा निषेधित क्षेत्र तोड्ने घोषणा गरेपछि झन निकै ठुलो डर लाग्दो त्रास भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। सामूहिक गिरफ्तारी दिँदै आन्दोलनलाई थप सशक्त बनाउने रणनीति लिएको राप्रपाले निषेधित क्षेत्र तोड्ने तयारी गरेको हो। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले आजको प्रदर्शनमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सहभागी हुने जानकारी दिएका छन्। प्रदर्शन दिउँसो 12 बजेबाट सुरु हुनेछ। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनका क्रममा घोषणा गर्दै सामूहिक गिरफ्तारी दिने निर्णय गरेको थियो। राप्रपाले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा तथा जबरासहित तीन कुनै घटनामा पक्राउ परेकाहरूको रिहाईको माग गर्दै चरणबद्ध आन्दोलन गरिरहेको छ। दर्शक महानुभावहरू, तीन कुनै घटनामा मिश्र र जबरा पक्राउ परेको भोलिपल्ट चैत 16 गतेदेखि राप्रपाले देशभर आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ। चैत्र 26 गते बल्खुमा सभा गरेर राप्रपाले आफ्ना नेताहरूको रिहाई र उक्त घटनाको छानबिन गर्न आयोग गठन नगरी थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएको थियो। केही दिनको मौनतापछि राप्रपाले दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको आन्दोलनको पहिलो दिनमै निषेधित क्षेत्र तोड्ने कार्यक्रम राखिएको छ। राप्रपालाई यता गृह मन्त्रालयले चेतावनी दिँदै अराजकता सह्य नहुने भनेको छ। गृह मन्त्रालयले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आइतबार आज निषेधित क्षेत्र तोड्ने गरी प्रदर्शन गर्ने तयारी गरेपछि त्यस्तो नगर्न चेतावनी जारी गरेको छ। अध्यक्ष राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निषेधित क्षेत्रभित्र प्रदर्शन गर्ने भन्दै दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले शनिबार एक विज्ञप्ति जारी गर्दै यस्ता गतिविधिलाई संविधान र कानुनको ठाडो उल्लङ्घन ठहर गर्दै त्यसमा संलग्न हुने जो कसैलाई कारबाही गर्ने चेतावनी दिएको छ। यसैबीच मन्त्रालयले समाजमा अराजकता र हिंसा फैलाउने कुनै पनि गैरकानुनी क्रियाकलापमा संलग्न नहुन सबैलाई अनुरोध तथा चेतावनी दिएको छ। यो चेतावनी दिएसँगै दर्शक महानुभावहरू विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी भइराखेका छन्। राप्रपाले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरे कारवाही गर्ने गृह मन्त्रालयले चेतावनी दिएको हो। दर्शक नेता भने शौचालयमा थुनिएको घटनामा योगेश कुमार भट्टराईले प्रतिक्रिया दिँदै विवेकले काम गरौँ, हतियार नबनाऊ भनेका छन्। आफ्नो गृह जिल्ला ताप्लेजुङमा सुरक्षाका लागि प्रहरीले आफूलाई शौचालयभित्रै थुनेको भन्ने खबर भाइरल भएपछि नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले मुख खोलेका छन्। कञ्चनजङ्घा महोत्सव उद्घाटनका लागि कृषि पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँगै शुक्रबार सांसद भट्टराई ताप्लेजुङको फक्ताङ लुङ गाउँपालिका 6 लेलेप पुगेका थिए। त्यसक्रममा नो केबल कार समूहले घेरा हालेपछि सुरक्षाका लागि प्रहरीले भट्टराईलाई शौचालयभित्रै थुनेर राखेको यति बेला चर्चा भएको छ। यसैबीच शनिबार एमाले सचिव योगेश कुमार भट्टराईले नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरिएकामा आफूलाई कुनै दुःख नलागेको तर विरोध सभ्यताको सीमाभित्र हुनुपर्ने टिप्पणी गरेका छन्। कार्यक्रम सकेर फर्किने क्रममा दुई चार जनाले मेरा विरुद्ध नारा लगाएछन्। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरेछन्, मलाई कुनै दुःख छैन। सवाल विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनुपर्दछ, नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्। जसले जति जानेको छ वा जे गर्न लगाइएको छ त्यति नै गर्ने हो। मेरो आग्रह विवेकले काम गरौँ, प्रयोजकहरूको हतियार नबनाऊ, सामाजिक एकाता र सद्भाव नबिगारौँ, योगेश कुमार भट्टराईले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, योगेश कुमार भट्टराई तथा नेकपा एमालेका नेतालाई शौचालयमा थुनेको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, यसैबीच यता यति धेरै जनप्रतिनिधि देशले थेग्न नसक्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार अत्याधिक खर्चिलो भएको भन्दै तीनवटै सरकारको आकार घटाउनु पर्ने बताएका छन्। शनिबार कास्कीको अन्नपूर्णमा आयोजित शहीद कृष्णबहादुर गुरुङको स्मृति सभालाई सम्बोधन गर्दै गगन थापाले खर्च घटाउन संविधानमा संशोधन आवश्यक भएको धारणा व्यक्त गरेका छन्। सरकार यति धेरै खर्चिलो भइसकेको छ कि अब थेग्नै सक्दैन। उनले भने, हामीसँग यति धेरै जनप्रतिनिधि छन्, देशले थेग्नै सक्दैन। सङ्घमा पनि सङ्ख्या घटाउनु पर्दछ, प्रदेशमा पनि स्थानीय तहमा पनि खर्च कटौनी गर्नुपर्ने गगन कुमार थापाले बताएका छन्। यही अनुभवका आधारमा अब संविधानलाई सुधार गरेर अझ सुदृढ गरेर अगाडि बढाउनु पर्नेमा गगन कुमार थापाको जोड रहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बने यता 9 महिनाको अवधिमा थप 2 खर्ब 33 अर्ब ऋण थपिएको छ। कुल ऋण नेपालको 26 खर्ब 67 अर्ब भएको छ। दर्शक महानुभावहरू, यति धेरै पैसा कहाँ जान्छ भ्रष्टाचारमा भनेर सजिलै नेपाली जनताहरूले आकलन गर्ने विषय बनेको भनेर यति बेला सामाजिक सञ्जालमा चर्चाहरू भइराखेका छन्। दर्शकवृन्द, यसैबीच सरकारले चालु आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्म 3.5 खर्बभन्दा बढी ऋण उठाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तयार पारेको 2081 चैत र मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेको थियो। पछिल्लो 9 महिनामा 2 खर्ब 33 अर्ब 17 करोड ऋण थपिएको छ। चैत मसान्तसम्ममा नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड रुपियाँ पुगेको कार्यालयले जनाएको छ। प्रतिवेदन अनुसार चैत र मसान्तसम्ममा सार्वजनिक ऋण कुल ग्रास्त उत्पादन जीडीपीको अनुपातमा 46.75% हुन आउने र कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.19 र आन्तरिक ऋणको हिस्सा 48.81% रहेको उल्लेख गरिएको छ। मुलुकको हालसम्मको कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण 13 खर्ब 1 अर्ब 94 करोड र बाह्य ऋण दायित्व 13 खर्ब 65 अर्ब 32 करोड रहेको बताइएको छ। सरकारले यस आर्थिक वर्षका लागि करिब 5.5 खर्ब रुपियाँ सार्वजनिक ऋण उठाउने लक्ष्य राखेकोमा गत चैत मसान्तसम्म 67% हाराहारी उठिसकेको बताइएको छ। दर्शक महानुभावहरू, नेपालका नेताहरूको प्रगति देखेर दुनियाँ दङ्ग छ भनेर यति बेला व्यङ्ग्य पनि हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका नेताहरूलाई शिक्षक विरुद्ध बोल्नको लागि भ्याइ नभ्याइ परेको छ। यसैबीच विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने काम उचित होइन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। सरकारलाई झकझक्याउनुको साटो शिक्षकहरूलाई उनीहरूले गाली गर्न सुरु गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने काम उचित नभएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महासचिव शङ्कर पोखरेलले शिक्षा ऐन ल्याउन सरकार प्रतिबद्ध रहेको भन्दै झुटा आश्वासन दिएका छन्। उनले यही 12 गतेबाट सुरु हुने सांसदको अधिवेशनमा शिक्षा ऐन प्राथमिकतामा रहेको समेत बताएका छन्। पोखरेलले सो ऐन अब पास हुने कुरामा ढुक्क हुन समेत सबैलाई आग्रह गरेका छन्। विद्यालय शिक्षा ऐन ल्याउने जिम्मेवारी लामो समय माओवादी केन्द्रसँग रहेको स्मरण गराउँदै उनले अहिले उल्टै वर्तमान सरकारलाई दोष दिँदै पानीमाथिको ओभानो बन्ने प्रयास लाजमार्दो भएको भन्दै कटाक्ष समेत गरेका छन्। महासचिव शङ्कर पोखरेलले भनेका छन्, माओवादी केन्द्रले आलोचना होइन, निशर्त सहयोग गर्नुपर्दछ। आफूले नगरेको काम अहिलेको सरकारले गर्न खोजेकोमा धन्यवाद दिनुपर्दछ। आन्दोलन र शिक्षकहरूले पनि यथार्थ बुझ्नुपर्दछ। जो काम गर्न खोज्दैछ उसैलाई निरुत्साहित गर्ने बुद्धिमानी होइन, शङ्कर पोखरेलले भने। उनले अब सबै पक्षलाई जिम्मेवार भन्न समेत आग्रह गरेका छन्। उनले भनेका छन्, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित ऐनहरू पारित गर्न सहकार्य गरौँ। शिक्षा हाम्रो साझा भविष्य, यसलाई दलीय राजनीतिक स्वार्थको विषय नबनाऊ, शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरूलाई सरकारको बचाउमा भ्याइ नभ्याइरहेको छ। माओवादी सरकारले चासो नदिँदा शिक्षा ऐनमा ढिलाइ भएको महासचिव शङ्कर पोखरेलले बताएका हुन्।
दर्शकवृन्द, यसैबीच यता सरकारको गलत क्रियाकलापको कारण प्रतिगामीहरूले धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्, त्यसलाई सफल हुन नदिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको गलत क्रियाकलापका कारण प्रतिगामी शक्तिहरूले धमिलो पानीमा माछा मार्न खोजिरहेको बताएका छन्। शनिबार नेवा राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले धमिलो पानीमा माछा मार्न खोज्ने प्रतिगामीहरूको दुस्साहस सफल नहुने बताएका छन्। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो सरकारका गलत काम क्रियाकलापको कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेको छ, त्यो सफल हुने छैन, त्यसलाई सफल हुन दिइने छैन उनले बताएका छन्। अध्यक्ष प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय विभूति शङ्खधर साख्वाको सम्मान र आदर्शलाई पछ्याउँदै गरिब किसानहरूको 30,000 सम्मको ऋण मिनाहा गरिदिएको पनि बताएका छन्। शङ्खधर सखुवा राष्ट्रिय विभूतिलाई औपचारिक रूपले सम्मान गर्ने मात्रै होइन, उहाँका आदर्श पछ्याउनु पर्दछ भनेर पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले यस्तो गरेको थिएँ उनले बताएका छन्। ओली सरकारको गलत क्रियाकलापको कारण प्रतिगामीहरूले धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्, त्यसलाई सफल हुन दिइने छैन भन्दै उनले राजावादीहरूलाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राजावादीलाई सीपीले सुझाव दिँदै काङ्ग्रेस र कम्युनिस्टभित्र पनि राजा मन पराउने धेरै छन्, गाली नगर्नुहोस् भनेका छन्। राजावादी आन्दोलन चलिरहँदा नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव चन्द्रप्रकाश सीपी मैनाली राजतन्त्रको पक्षमा उभिएका छन्। शनिबार काठमाडौँमा राजावादीले आयोजना गरेको कार्यक्रममा उनले राजतन्त्रको समर्थन गरेका छन्। नागरिक विद्रोहले आयोजना गरेको उक्त कार्यक्रममा मैनालीले राजतन्त्रको पक्षमा बोलेर राजावादी आन्दोलन सफल हुने दावी गरेका छन्। नेपाल 2007, 2017, 2047 र 2063मा चारवटा सफल आन्दोलन भई उनले भने अब 2082मा राजावादीको सफल आन्दोलन हुँदैछ। आफू ती आन्दोलनमा सहभागी भएको उल्लेख गर्दै उनले आन्दोलन सफल बनाउन रणनीतिबारे जानकारी दिए। उनले थपे काङ्ग्रेस र कम्युनिस्टभित्र पनि राजालाई मन पराउने धेरै छन्, तिनीहरूको साथ पाउन काङ्ग्रेस र कम्युनिस्टहरूलाई गाली नगर्नुहोस्, बरु सहयोग गर्नुहोस् उनले बताएका छन्। मैनालीले राजावादीले अघि सारेको पृथ्वी पथ 250 वर्ष पुरानो भएको दावी गरेका छन्। पृथ्वीनारायण शाहले 22-24 राज्य एकीकरण गरेपछि यो पथ सुरु भएको उनको भनाइ छ। खगेन्द्र सिटौला र भरत बस्नेतले यसबारे पुस्तक लेखेको र आफूले सहयोग गरेको उल्लेख गरेका छन्। पृथ्वी बिना काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद वा कम्युनिस्टको समाजवाद साम्यवाद अगाडि बढ्न सक्दैन। उनले भने राष्ट्रवाद नै पृथ्वी पथ भएको र देशलाई माया गर्नु, विदेशी सामु नझुक्नु नै यो नेपाली मौलिकवाद भएको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ, के साँच्चैकै राजावादी फर्किन्छ त 2082 सालमा? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता शिक्षक महासंघले आज आइतबार गर्ने प्रदर्शनको समय सारेको छ। यसअघि दिउँसो 12 बजेदेखि 3 बजेसम्म गर्दै माइती घर बानेश्वर सडक खण्डमा प्रदर्शन गर्दै आएको महासंघले आइतबार भने बिहान 9 बजेदेखि 12 बजेसम्म गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सोही क्षेत्रमा प्रदर्शन गर्ने भएपछि महासंघले आफ्नो प्रदर्शनको समय सारेको हो। आन्दोलन परिचालन कमिटिका संयोजक एवं महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीका अनुसार सम्भावित परिस्थितिलाई ख्याल गरेर आन्दोलनको समय सारिएको बताइएको छ। आजको परिस्थितिलाई मध्यनजर गरेर समय परिवर्तन गरेका छौँ, पराजुलीले भनेका छन्। 9 देखि 12 बजेसम्म आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। शिक्षकहरूले गत चैत्र 20 गतेबाट माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेको छ। सरकारसँग निरन्तर वार्ता भए पनि विद्यालय शिक्षा ऐन ल्याउने विषयमा सहमति नजुड्दा शिक्षकहरूले आन्दोलन जारी राखेका छन्। यसैबीच राप्रपाले पनि आज दिउँसो 12 बजेदेखि बिजुली बजार क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम राखेको छ। राप्रपाले पार्टी बैठकबाट निर्णय गराएर निषेधित क्षेत्र तोड्ने गरी उपस्थित हुने जानकारी दिएको छ। उता भने निषेधित क्षेत्र तोड्ने गरी कुनै क्रियाकलाप भए कारवाही गर्ने चेतावनी सरकारले दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एमाले सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईमाथि दुर्व्यवहार भएको भन्दै नेकपा एमाले ताप्लेजुङले आपत्ति जनाएको छ। दुर्व्यवहार गर्नेलाई कानुनी दायरामा ल्याउन पनि उसले माग गरेको छ। भट्टराई उप गाली गलौज र अराजक क्रियाकलाप बाथरुममा थुनिए गरिएको भन्दै विज्ञप्ति मार्फत नेकपा एमाले भर्सना तथा खेद प्रकट गरेको छ। एमाले जिल्ला कमिटी ताप्लेजुङका कार्यवाहक अध्यक्ष दिपेन्द्र पेमद्वारा हस्ताक्षरित भनिएको छ। यस्ता अराजक गतिविधि गर्नेहरूलाई कानुनी दायरामा ल्याउन माग समेत गर्दछ। एमाले भातृ संगठन राष्ट्रिय युवा संघ ताप्लेजुङले सरकार, प्रहरी प्रशासन मूक दर्शक बने युवा संघ आफैले बाध्य भई कारवाही गर्ने चेतावनी पनि दिएको छ। संयोजक मणिको तुम्बा हाम्फे र संयोजक डेभिड लिम्बुद्वारा हस्ताक्षरित विज्ञप्तिमा लोकतन्त्रमा आफ्नो विचार राख्ने र स्वतन्त्र अभिव्यक्ति दिने कानुनी अधिकार सबै नागरिकमा भएको तर अराजक केही विकास विरोधी तत्त्वले हरेक महोत्सव जस्तो महत्त्वपूर्ण कार्यक्रममा आएका आफ्ना नेतामाथि दुर्व्यवहार गरेको भन्दै उनले आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, टोयलेटमा थुन्ने जनताहरूबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, शिक्षक आन्दोलनप्रति रामकुमारी झाँक्रीले रमिता बढी भयो, अब स्कुल फर्कनुहोस् भन्दै शिक्षकहरूलाई चेतावनी दिएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टीकी नेता एवं पूर्व मन्त्री समेत रहेकी रामकुमारी झाँक्रीले शिक्षक आन्दोलनप्रति कडा टिप्पणी गरेकी हुन्। उनले भर्नाका बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाइएको भन्दै शिक्षक आन्दोलनप्रति सोच प्रकट गरेकी छन्। उनले मध्यस्थकर्ता जस्तो भए पनि केही न केही काम गरौँ भन्ने लागेर शिक्षक, सरकार र सांसदहरूको बीचमा सामान्य र संवाद गराउनु पर्यो भनेर धेरै कोणबाट प्रयास गरे पनि शिक्षकहरू संवाद गर्न तयार नरहेको भन्दै आरोप लगाएका छन्। उहाँहरू त संवाद नै नगर्ने रे। शिक्षा ऐन कहिल्यै पास हुनुपर्दछ, अहिले पास हुनुपर्दछ, अन्यथा हामी विद्यालय फर्काइँदैनौँ भन्नुहुन्छ। के ऐन सडकबाट पास हुने हो र? उनले आक्रोश पोख्दै भनिन्। झाँक्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, विधेयक पास गर्ने सांसद र सरकारको आफ्नो कारणले कानुनले निर्धारण गरेको प्रक्रिया लगायत हुँदैन भन्दै प्रश्न गरेकी छिन्। के सडकको रमिता पुगेका सांसद, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री र नेताहरूले सडकबाट नै ऐन पास गर्नु हुँदो रहेछ भन्दै प्रश्न गरिन्। समितिमा दफावार छलफलमा रहेका विधेयक पास नभई फर्कन्नौ भन्न मिल्छ राज्यको तलब खाएर शिक्षक कर्मचारीले, उनले भनिन्। भर्नाको बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाउन मिल्छ भन्दै उनले दर्जनौं प्रश्न गरेका छन्। उनले आन्दोलन रोकेर अब विद्यालय फर्किन शिक्षकहरूलाई आग्रह गरेका छन्। सरकार र सांसदलाई विश्वास गर्न पनि उनले आग्रह गरेका छन्। यसैबीच शिक्षक आन्दोलनप्रति रामकुमारी झाँक्रीले रमिता बढी भयो, अब स्कुल फर्किनुहोस् भनेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता टोयलेटमा थुनिएका छन्। जनताहरू आक्रोशित भएपछि उनी आफ्नो ज्यान जोगाउनको लागि टोयलेटमा थुनिनु परेको हो। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव तथा ताप्लेजुङका सांसद समेत रहेका नेता योगेश कुमार भट्टराई निर्वाचन क्षेत्रमा नै शौचालय टोयलेटमा थुनिएका हुन्। भट्टराई गृह जिल्ला ताप्लेजुङमा नो केबल कार समूहले घेरा हालेपछि टोयलेटमै थुनिएका हुन्। भट्टराई सिडी चढेर टोयलेट उक्लिए। वरपर रहेका स्थानीयहरूले उनी विरुद्ध नाराबाजी सुरु गरेका थिए। आन्दोलनकारीले टोयलेटमै घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुकुल हालेर सांसद भट्टराईलाई सुरक्षा दिएको थियो। केही बेरपछि प्रहरीको जनशक्ति थपिएर भिड तितर बितर परेपछि योगेश कुमार भट्टराई बाहिर आएका थिए। उनीलाई प्रहरीको हेलिकप्टर सम्ममै सुरक्षा दिनु परेको थियो। भट्टराईमाथि आक्रमणकै प्रयास भएपछि प्रहरी र स्थानीय बीच निकै ठूलो झडपको सङ्केत देखिएको थियो। दर्शक महानुभावहरू, यता भने ताप्लेजुङको झडपपछि योगेश कुमार भट्टराईले मुख खोलेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले विरोध र समर्थन सभ्यताको सीमाभित्र हुनुपर्ने प्रतिक्रिया दिएका छन्, तर उनी आज बाल बाल बाँचेका छन्। शुक्रबार गृह जिल्लामा आफू विरुद्ध नो केबल कार समूहले गरेको नाराबाजीपछि सामाजिक सञ्जाल मार्फत योगेश कुमार भट्टराईले यस्तो प्रतिक्रिया दिएका हुन्। जसले जति जानेको छ र गर्न लगाएको त्यति नै गर्ने हो। भट्टराईले लेखेका छन्, मेरो आग्रह विवेकले काम गरौँ, प्रयोजकको हतियार नबनौँ, सामाजिक एकता र सद्भाव कायम राखौँ, उनले बताएका छन्। आफू विरुद्ध दुई चार जनाले लगाएको नारा नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोगको रूपमा आफूले लिएको भट्टराईले टिप्पणी गरेका छन्। यसमा आफू कुनै दुःख नलागेको उनको प्रतिक्रिया छ, तर विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनुपर्छ, उनले भने लेखेका छन्। शुक्रबार ताप्लेजुङ फत्ताङलुङ गाउँपालिकाले लेलेपमा आयोजित कञ्चनजङ्घा हरिक महोत्सवको उद्घाटनका क्रममा पर्यटन मन्त्री बद्री पाण्डेसँग पुगेर कार्यक्रम सकी फर्किने क्रममा रहेका योगेश कुमार भट्टराई विरुद्ध नो केबल कार र फेसनवादी समूहका कार्यकर्ताहरूले नाराबाजी गरेका थिए। कार्यक्रमबाट फर्किने क्रममा शौचालय गएका भट्टराई विरुद्ध शौचालय घेरेर आन्दोलनकारीले नाराबाजी र होहल्ला गरेको बताइएको छ। सोही घटनाबारे भट्टराईले शनिबार प्रतिक्रिया दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, यसैबीच यता धमिलो पानीमा माछा मार्ने दुस्साहस सफल नहुने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका गलत काम कारबाहीका कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजिरहेको बताएका छन्। नेवा राष्ट्रिय मुक्ति मोर्चाले तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका छन्। माओवादी केन्द्रले तपाईहरूको साथ छाड्ने छैन। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ, पछिल्लो पटक राजतन्त्र फर्काउने प्रयास स्वरूप भइरहेका विभिन्न आन्दोलनलाई लक्षित गर्दै प्रचण्डले भने त्यो अहिलेको सरकारका गलत कामका कारण धमिलो पानीमा माछा मार्ने दुस्साहस प्रयास गरिरहेका छन्, त्यो सफल नहुने प्रचण्डले बताएका छन्। यसैबीच साथै उनले नेवा राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनले देशभरका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापलाई खबरदारी समेत गर्ने उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। नेत्री रामकुमारी झाँक्रीले शिक्षकहरूले सरकारको कुरा नसुनेर काठमाडौँमा सडक रमिता देखाएको आरोप लगाएकी थिइन्। झाँक्रीले फेसबुकमा लेखेको यो टिप्पणीको सरको आलोचना भइरहेको छ। रामकुमारी झाँक्री र पराजुली दुवै विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएका हुन्। रामकुमारी झाँक्रीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै पराजुलीले फेसबुकमा लेखेका छन्, आफ्नै गुरुहरूको रचनात्मक र सृजनशील आन्दोलनलाई रमिता देख्ने हामी कस्ता शिष्य हौँ। गुरुहरूको आन्दोलनलाई सलाम छ। उनले गुरुहरूलाई सडकमा ल्याउन बाध्य पार्नेहरूलाई लाज शरम लाग्नुपर्ने भन्दै राम राज्य नमागेका समेत बताएका छन्। दर्शक महानुभावहरू, रामकुमारी झाँक्रीको यति बेला चौतर्फी विरोध भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यता भने नेकपा एमालेका अधिकांश नेताहरूले शिक्षकहरूको आन्दोलनलाई निकै कटाक्ष गर्ने गरेका छन्। यसैबीच स्वार्थका लागि गरिने आन्दोलन र दबावले देशलाई अझ समस्याग्रस्त बनाउन सक्ने नेकपा एमालेका सचिव शङ्कर पोखरेलले बताएका छन्।